कृषक कल्याण सङ्गठनको प्रतिनिधि सभा सम्पन्न भयो र प्रतिनिधि सभामा विशेष 10वटा ब्लककै प्रतिनिधिहरू उपस्थित थिए र श्यामादेवी हलमा सभा सम्पन्न भएको थियो। र उक्त सभामा तपाईँको युनानिमसली भन्नु तपाईँको एउटा प्रस्तावना ग्रहण गरियो, किनभने यो त्रिस्तरीय पञ्चायत चुनाव दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा अनिवार्य रूपमा गर्नुपर्ने, त्यसमाथि चाहिँ तपाईँको प्रस्तावना गठन गरिएको छ। र किन भन्दाखेरि कालिम्पोङ जिल्ला गठन भइसकेपछि अब दुई स्तरीय पञ्चायत चुनावको कुनै सम्भावना नै रहेको छैन। र सँगसँगै भारत सरकारको पिटिसन कमिटीले पनि यस दिशामा निर्णय लिइसकेको छ र सँगसँगै तपाईँको पश्चिम बङ्गाल सरकार अनि केन्द्रको गृह मन्त्रालयलाई सूचना दिइसकेको छ। र प्रतिनिधि सभामा यही नै तपाईँको मतामतको अन्तर्गत हामीले अहिले जो हालैमा चुनाव जितेर जो जानुभएको छ श्रीमान राजु विष्टज्यूलाई, उहाँलाई पनि हामी एउटा ज्ञापन चढाउनेछौँ। सायद ऊ भोलि म कालिम्पोङ आउनु नै हुँदैछ। किन भन्दाखेरि अब जिटिए इलेक्सनको कुनै सम्भावना नै रहेको छैन र जिटिए अलमोस्ट अब्सोलेट भयो। किन भन्दाखेरि अब जिटिएको तपाईँको एग्रिमेन्टमा हामीले त्यसलाई ठिकसँगले अध्ययन गऱ्यौँ, मनन गऱ्यौँ भने लगभग तपाईँको 1.5 वर्षको जुन चाहिँ मियाद थियो त्यो पुरा पनि भइसक्यो र त्यसमाथि कुनै पनि राज्य सरकारले काम नगरेको र नयाँ कुनै पनि कानुन या त कुनै पनि तपाईँको उयो नआएकोले गर्दाखेरि अब जिटिए अलमोस्ट अब्सोलेट भयो। र त्यही माथि भारतीय जनता पार्टीले आफ्नो मेनिफेस्टोमा दार्जिलिङ, तराई अनि डुवर्सलाई लिएर गोर्खाहरूको दीर्घमियादी जुन चाहिँ राजनीतिक समस्या छ त्यसलाई समाधान गर्ने भनिसकेपछि मलाई लाग्छ अब हामीले विशेष त्रिस्तरीय पञ्चायत चुनाव दुवैवटा जिल्लामा गर्नुपर्ने आज समयको माग पनि छ। किनभने म्युनिसिपालिटी त गठन भइसकेको छ, म्युनिसिपालिटी चलि पनि रहेको छ र म्युनिसिपालिटी क्षेत्रमा बस्ने मानिसहरूले सरकारले जति पनि पस्केका जति पनि सहुलियत के अरे अधिकारहरू छ उनीहरूले पाइरहेको छ। तर हामी विशेष गाउँ बस्तीमा जति पनि बस्छौँ, ग्राम पञ्चायतमा बसोबास गर्नेहरू चाहिँ टोटली वञ्चित पनि भएका छौँ। र यहीसँगै अझै एउटा कुरा जोड्नु चाहन्छु, त्यो चाहिँ हो श्रीमान अनित थापाज्यूले अहिले हालैमा पञ्चायत समिति अनि ग्राम पञ्चायतमा जति पनि रिक्त पद त्यसमा भर्ने कुरा पनि गर्नुभयो। बडा अचम्म लाग्यो जब यहाँनिर जिल्ला परिषदको गठन हुन्छ भने फेरि यहाँनिर खालि दुई स्तरीयको कर्मीहरूलाई मात्रै लिएको रिक्त पदलाई लिएर मात्रै किन बातचित हुँदैछ र यसले उहाँहरूको इमान्दारितामाथि पनि सन्देह चाहिँ त्यसमा उत्पन्न गर्छ। र त्यसले गर्दाखेरि हामी स्पष्टीकरण माग्छौँ। मैले पहिला पनि भने अब सायद दुई स्तरीय पञ्चायतको कुनै पनि तपाईँको सम्भावना छैन, किनभने कानुनन अगर कानुनकै दृष्टिले हेर्नु पर्यो र हेर्नु हो भने अब त्रिस्तरीय पञ्चायत मात्रै सुनाउँदैछ। र कालिम्पोङ कृषकको कमिटीको स्पेसली प्रतिनिधि सभामा यो चाहिँ हामीले युनानिमसली एउटा प्रस्तावना रेजुलेसन गरेको छ र भोलि हामी विशेष श्रीमान राजु विष्टज्यू जो सांसद दार्जिलिङ हुन्छ उहाँलाई पनि दिन्छ। सँगसँगै उक्त कपी हामी गृह मन्त्रालय सँगसँगै पश्चिम बङ्गालको सरकार उहाँकै माध्यमबाट पनि हामी प्रेषित गर्नेछौँ।